नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ हाम्रो दैनिक जीवनमा सजिलै पाइने तर अत्यन्तै फाइदाजनक फल कागतीका बारेमा। साँच्चै भन्नुहोस्, तपाईले पनि बिहान कागती पानी पिउनु भएको छ? यदि छैन भने आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। कागती किन दैनिक सेवन गर्नुपर्छ भन्ने कुरा सुन्दा तपाई पनि अचम्ममा पर्नुहुनेछ। कागती खानुका फाइदाहरू। कागती एउटा यस्तो फल हो जसमा भिटामिन सी ड्यास, एन्टिअक्सिडेन्ट र खनिज तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। अब हेरौँ कागती खाने 10 मुख्य फाइदाहरू। नम्बर 1, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। कागतीमा पाइने भिटामिन सीले शरीरको रोगसँग लड्ने क्षमता बढाउँछ। रुघाखोकी वा ज्वरोबाट बच्न बिहान कागती पानी सेवन गर्नु धेरै फाइदाजनक हुन्छ। नम्बर 2, रगत सफा गर्छ। कागती शरीरको विषाक्त पदार्थ हटाएर रगतलाई सफा राख्छ। यसले छालामा चमक ल्याउँछ र दाग धब्बा पनि घटाउँछ। नम्बर 3, तौल घटाउन मद्दत गर्छ। खाली पेट कागती पानी पिउँदा बोसो गलाउन सहयोग गर्छ। मोटोपन घटाउन चाहनेका लागि यो सजिलो घरेलु उपाय हो। नम्बर 4, पाचन प्रणाली सुधार गर्छ। कागती रसले पेट सफा गर्छ, अपच कम गर्छ र ग्यास हटाउँछ। खाना खाइसकेपछि हल्का न्यानो पानीमा कागती मिसाएर पिउनु राम्रो हुन्छ। नम्बर 5, घाँटी दुखाइ र खोकीमा फाइदा। कागती रसमा मह मिसाएर सेवन गर्दा घाँटी दुख्ने र खोकी ठिक हुन्छ। यो प्राकृतिक औषधिको रूपमा काम गर्छ। यसैगरी नम्बर 6 मा छ, छाला सुन्दर बनाउँछ। कागती रसले छालाको मरेको भाग हटाउँछ, दाग घटाउँछ र चमक ल्याउँछ। यदि तपाईलाई छालामा पिम्पल वा कालोपनको समस्या छ भने कागती रसको हल्का प्रयोग लाभदायक हुन्छ। नम्बर 7, मुखको दुर्गन्ध हटाउँछ। कागती पानीले कुल्ला गर्दा मुखको ब्याक्टेरिया मर्छ र दुर्गन्ध हट्छ। यो प्राकृतिक माउथवास जस्तै हो। नम्बर 8, मुटु स्वास्थ्यका लागि फाइदाजनक। कागतीमा पाइने पोटासियम र एन्टिअक्सिडेन्टले मुटुलाई स्वस्थ राख्छ। रगतचाप नियन्त्रणमा राख्न पनि सहयोग गर्छ। नम्बर 9, शरीरमा हाइड्रेसन बढाउँछ। कागती पानीले शरीरमा पानीको मात्रा सन्तुलनमा राख्छ। गर्मी मौसममा त यो सबैभन्दा राम्रो एनर्जी ड्रिङ्क हो। नम्बर 10, थकान कम गर्छ। कागती पानीले शरीरमा ऊर्जा ल्याउँछ र थकान कम गर्छ। दिनभरको थकाइ मेटाउन बेलुकी कागती पानी पिउनु पनि फाइदाजनक हुन्छ। अब तपाईलाई थाहा भयो सानो कागतीमा कति ठुलो शक्ति लुकेको रहेछ। तर ध्यान दिनुहोस्, धेरै कागती सेवन गर्दा दाँतको इनामेल कमजोर हुन सक्छ र अम्लपित्त हुनेले कम मात्रामा सेवन गर्नुपर्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् म कागती खाँदैछु र यसै प्रकारका जानकारीका लागि Sunil Daily Update channel subscribe गर्न नबिर्सनुहोस्। धन्यवाद। रोगमुक्त रहनुहोस्, स्वस्थ रहनुहोस्।